हेलो एभ्रिवान, म पिटर दर्नाल र यो डुनामिस मिडिया हाउस प्रालीको आधिकारिक युट्युब च्यानल हो। कृपया यस युट्युब च्यानललाई सब्सक्राइब अनि सेयर गरेर सहायता गरिदिनु होला। मिडिया हाउस सम्बन्धीका सम्पूर्ण कार्यक्रमहरू, पोडकास्ट विथ पिटर अनि विभिन्न खबरका कुराहरू, अन्य कार्यक्रमहरू यसै युट्युब च्यानल मार्फत आउनेछ। कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने यहाँबाट उत्पन्न भएको भिडियोहरू मार्फत हामी तपाईँहरूको जीवनलाई छुन सक्नेछौँ र केही न केही प्रभाव पार्न सक्नेछौँ। Thank you so much. Hello everyone, Dunamis Media House presents podcast with पिटरमा आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ र उहाँसँगको पोडकास्टको यो बातचित एकदमै तपाईँहरूको लागि पनि रमाइलो हुनेछ, केही कुराहरू ज्ञानमूलक पनि हुनेछ पक्कै पनि। र उहाँ हुनुहुन्छ विशेष व्यक्ति, विशेष अतिथि हुनुहुन्छ। उहाँले आफ्नो जीवनमा एउटा पुस्तक पनि लेख्नुभएको छ, अन्तिम सेलो नामक पुस्तक लेख्नुभएको छ र जो विजयपुर हस्पिटलको म्यानेजर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ मिस्टर इन्दु नेपाल योन्जनजी हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
विशेष गरी धेरै धन्यवाद तपाईँले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो आजको पोडकास्टमा। र आज अब हामी अलिकति हेल्दी कन्भर्सेसन नै होइन, नेचुरल नै हजुरका जीवनका कुराहरू, हजुरका लेखका कुराहरू अनि तपाईँको अनुभवका कुराहरू जसलाई हेरेर चाहिँ निश्चय पनि हामीलाई हेर्ने मान्छेहरूले केही न केही उत्साह पाउनुहुन्छ भन्ने मैले आशा राखेको छु।
अभियसली हजुर।
र विशेष अब हजुरलाई हाल धरानमा अलिकति मानिसहरूको बिचमा चिन्दै गर्दाखेरि एउटा कुशल, एउटा असल कविको रूपमा पनि हजुर आउँदै हुनुहुन्छ धरानमा, अर्थात् चिनिनु भएको छ, धेरै मान्छेहरूलाई थाहा छ हजुरको पुस्तकको माध्यमद्वारा, हजुरको पुस्तक विमोचनको कुराहरू होइन, यी सबै कुराहरूले गर्दा अलिकति तपाईँ पुस्तक लेखक कविको रूपमा चिनिरहनु भएको छ। यो कविता लेखाइको प्रेरणा चाहिँ सर तपाईँलाई कसरी मिल्यो? कविता नै, किनभने कतिजना गीत सङ्गीत पनि हुन्छ, तर यो विधा चाहिँ तपाईँले कसरी चुन्नुभएछ?
अब सरले यो साह्रै गहन प्रश्न राख्नुभयो, धन्यवाद। मैले कविता विधा नै किन चुज गरेँ अथवा कविता नै मैले किन लेख्न सुरु गरेँ, वास्तवमा त्यो प्रश्न निकै गहन प्रश्न हो मेरो आफ्नो लागि पनि। मेरो फ्यामिलीमा, मेरो जेनोलोजीमा तपाईँको साहित्यतिर रुचि राख्नुहुने कोही पनि हुनुहुन्न।
ए हजुर हजुर
जब म तपाईँको 7 क्लासमा थिएँ, मैले कविता लेख्न सुरु गरेँ। नोइङली अनोइङली मैले कविताहरू लेख्न सुरु गरेँ अनि त्यो क्रम जारी रह्यो, त्यो क्रम चलिरह्यो। मैले कविता लेख्न सृजना गर्न सुरु गरेँ र पछि आएर मलाई के बोध भयो भने अथवा के ज्ञान भयो भने
हजुर हजुर
साहित्य सृजनाहरूको विधाहरूमध्ये सबैभन्दा उत्तम विधा, सबैभन्दा माथिल्लो विधा चाहिँ कविता हो, कविता लेखन हो भन्ने त्यो ज्ञान भइसकेपछि अझ म त्यो तपाईँको यो कवितामै लेख्नुपर्ने रहेछ अथवा कवितैतिर लाग्नुपर्ने रहेछ भन्ने एउटा उत्प्रेरणा जाग्यो।
हजुर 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 हजुर
त्यो कुराले पनि मलाई चाहिँ ड्र्याग आउट गर्दै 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 क्लास 7देखि आजको दिनसम्म करिब करिब 25औँ 30औँ वर्षको यो यात्रामा यो अनवरत रूपमा मैले कविता चाहिँ जानेर पनि लेखिरहेको छु कि अथवा नजानेर पनि लेखिरहेको छु कि र लेख्नै पर्ने भएर पनि लेखिरहेको छु भन्ने लाग्छ र अहिले मेरो त्यो निरन्तर जारी छ।
हजुर। हजुरको कविता मैले पनि कविता कन्सर्टहरूमा दुई ठाउँ मैले सुनेको छु।
हजुर
हजुरको कविता मलाई पनि मन परेका छन् होइन, तपाईँका कतिवटा कविताहरूलाई अझ त्यो ब्याकग्राउन्ड म्युजिक टक्क बजाएर, अब अहिले त अब कविता कन्सर्ट भन्ने चलन छ होइन, हुन त पहिलातिर चाहिँ यस्तो थाहा पनि थिएन हामीलाई, थियो होला अब कतै थियो होला, तर अब हाम्रो क्षेत्रतिर चाहिँ आइपुगेको थिएन।
हजुर हजुर, कन्सर्ट हजुर हजुर, हो यो आइपुगेको थिएन। हजुर, डेफिनेटली
अब अहिले चाहिँ म्युजिकहरू बजाएर त्यसलाई भाव होइन व्यक्त गर्दै गर्दाखेरि त्यो शब्दले अझ धेरै चाहिँ हाम्रो हृदयसम्म पुग्नलाई म्युजिकले पनि साथ दिएको।
हजुर।
अनि यस्तो कन्सर्टमा मैले हजुरको कविताहरू त सुनेको छु, एकदमै मन परेका छन् मलाई पक्कै पनि। र यो कविताहरू लेख्ने क्रममा कविता त प्राय प्राय एउटा सिचुएसनमा मान्छेहरूले लेख्छन् होइन, तर पुस्तकै निकाल्छु म, एउटा कविको रूपमा स्थापित नै हुन्छु, अब चाहिँ मैले पुस्तक निकाल्नुपर्छ भन्ने प्रेरणा चाहिँ कसरी मिल्यो सरलाई?
यो चाहिँ अब मैले अघि नै जोडिहालेँ, लामो यात्रामा कविताहरू लेख्न थालेपछि धेरै कविताहरू लेखियो, धेरै कविताहरू फालियो, धेरै कविताहरू हरायो। अनि एउटा सर्टेन टाइममा आइसकेपछि चाहिँ अब के भयो भने केही डकुमेन्टेसन हुनुपर्छ, केही राख्नुपर्छ।
र यो समय अहिले मैले तपाईँको भोगिरहेको अथवा मैले देखिरहेको अथवा मैले अनुभूत गरेको, एक्सपिरियन्स गरेको टाइमलाई मैले तपाईँको चाहिँ कवितामा रूपान्तर गरेको छु अथवा कवितामा मैले उनेको छु भने त्यसलाई मैले किताबको रूपमा ल्याएँ अथवा किताबको रूपमा त्यसलाई मैले चाहिँ एउटा सङ्ग्रहित गर्न सकेँ भने त्यो समय अथवा त्यो सिजन अथवा त्यो इभेन्ट चाहिँ सधैँको लागि तपाईँको चाहिँ कालजयी बस्छ भन्ने एउटा हेतुले पनि मैले किताब चाहिँ निकालेँ।
हजुर। अब अधिकांश चाहिँ के हुन्छ भने परिवारमा कि त कोही त्यस्तो क्षेत्रमा भयो भने अलिकति प्रेरणाको स्रोत हुन्छ होइन?
एक्ज्याक्टली।
तपाईँले कोही त्यस्तो आइडल देख्नु भएको थियो सर? कसैको सुन्ने अथवा कोही त्यस्तो व्यक्ति हुनुहुन्थ्यो?
म चाहिँ अब मैले अब यो मेरो कविता लेखन नोइङली अनोइङली मैले अघि नै जोडेँ। अनि त्यसमा मेरो जिन अथवा मेरो जेनोलोजी अथवा मेरो वंशजमा कोही पनि कवि हुनुहुन्न, साहित्यतिर रुचि राख्ने व्यक्ति हुनुहुन्न भन्ने पनि मैले अघि भनिसकेँ।
हजुर हजुर।
र ठ्याक्कै मैले चाहिँ उहाँलाई नै देखेर तपाईँको चाहिँ कविता लेख्नुपर्छ अथवा उहाँको नै कविता पढेर तपाईँको चाहिँ कविताहरू सिर्जना गर्नुपर्छ भन्ने खालको चाहिँ मलाई त्यस्तो ठ्याक्कै अनुभूत छैन,
त्यस्तो व्यक्ति हुनुहुन्न। हजुर हजुर। त्यस्तो व्यक्ति कोही पनि आइडलको रूपमा हुन्छ नि, त्यस्तो चाहिँ हुनुहुन्न।
आइडलको रूपमा हुनुहुन्न। तर पछिल्लो आवरमा जब म तपाईँको चाहिँ अब कम्प्लिटली पुस्तकै लिने गरी अब आउन थालेपछि त अहिले धेरै हुनुहुन्छ। अब मैले अब अघिल्लो पुस्ताको अब लक्ष्मीप्रसाद देवकोटाहरू हुनुभयो होइन, लेखनाथ पौडेलहरू हुनुभयो, अनि अब त्यो क्रम पारिजातहरू हुनुभयो होइन। अब हुँदै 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 अहिलेसम्म आउँदाखेरि अब साँच्ची भन्ने ठ्याक्क मैले धरानकै भन्नुपर्दा सुदीप पाखरिनजी हुनुहुन्छ अहिले हाम्रो रिसेन्टली हाम्रो चाहिँ युवा कवि होइन।
धरानमा हुनुहुन्छ है? ए हजुर हजुर।
उहाँहरू सबैलाई देखेर नै म प्रेरित भइरहेको छु भन्नुपर्छ।
ए हजुर हजुर। सर, आम दर्शकले यसो ठ्याक्कै बुझ्नु पर्दा कविता चाहिँ के हो सर, ठ्याक्कै भन्नु पऱ्यो भने?
कविता अब आम दर्शकलाई ठ्याक्कै भन्नुपर्दाखेरि कविता भनेको एउटा मेडिटेटिभ वेमा, एउटा ध्यानमग्न अवस्थामा आउने एउटा तपाईँको चाहिँ एउटा स्मरण भन्ने कि अथवा एउटा तपाईँको चाहिँ शाब्दिक एउटा तपाईँको चाहिँ शाब्दिक एउटा साङ्गीतिक एउटा सानो एउटा लहर भन्ने कि झङ्कार भन्ने कि के भन्ने यसलाई अब एउटा ठ्याक्कै भन्नुपर्दाखेरि कविता भनेको त्यो विधा हो। त्यो कविता लेख्नको लागि साधना पक्कै पनि चाहिन्छ। एउटा साधना पछि आउने एउटा वस्तु अथवा एउटा शाब्दिक एउटा लहर अथवा एउटा शाब्दिक एउटा उच्चतम एउटा तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सङ्गीत भन्नुपर्छ, शब्दसहितको सङ्गीत, त्यसलाई नै म कविता भन्छु।
हजुर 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 हजुर। सर, हजुरको बाल्य अवस्थाको विषयमा थोरै बताइदिनुहोस् न, कहाँ कसरी बित्यो भनेर।
मेरो चाहिँ अब जन्म चाहिँ हालको चैनपुर नगरपालिका वडा नम्बर 4 कोक्सा पोखरी भन्ने ठाउँमा जन्म भएको हो। मेरो बाल्यकाल पनि त्यहीँ नै बित्यो। मैले तपाईँको चाहिँ क्लास 10 सम्म मैले त्यहीँको स्थानीय विद्यालयमा अध्ययन गरेँ। अनि त्यस पछाडि चाहिँ म बाहिर निस्किया हो, भनेको घर छोडेर अध्ययनको सिलसिलामा बाहिर निस्केँ। अनि यसरी नै अब बाहिर रोजगारमा
विदेशको लागि पनि कहिले जानु पर्यो सर, वैदेशिक रोजगारमा?
मैले वैदेशिक रोजगारमा चाहिँ मैले जान परेको छैन, त्यो अवसर जुरेन भन्नुपर्छ।
हजुर हजुर
तर म अध्ययनको सिलसिलामा चाहिँ म विदेश गएको छु।
हजुर। कस्तो पारिवारिक स्थिति, कस्तो वातावरणमा हुर्किनु भयो हजुर? अब अभाव हुन्छ नि गाउँघरमा आदि इत्यादि हुन्छ नि, त्यो कस्तो परिवारको वातावरण थियो हजुरको चाहिँ?
मेरो परिवार चाहिँ एकदम सामान्य मध्यम परिवारको फ्यामिलीमा हुर्किया हो।
हजुर
हामीलाई खाना लाउनको चाहिँ समस्या थिएन।
हजुर हजुर हजुर
तर अब के भन्छ, अरू तपाईँको चाहिँ अब सुख सुविधाको कुराहरू होला, अरू उपभोग्य वस्तुहरूको कुराहरू होला, त्यो चाहिँ अब त्यो समयमा अब ट्राभलको कुराहरू होला, हरेक कुराहरू होला, दूरदराज सङ्खुवासभा चैनपुर भन्ने ठाउँ होइन, त्यो ढङ्गमा पनि तपाईँको हामीलाई त्यो एभाइलेबल थिएन होला।
हजुर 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 हजुर।
र आजको समय र त्यो समयलाई हेर्दाखेरि आजको सारा कुराहरू हुँदा पनि त्यो समयमा नहुँदा पक्कै पनि त्यो समय सुन्दर थियो मेरो होइन, त्यो समय सुखी थियो। तथापि समग्र रूपमा भन्नुपर्दा म मध्यम एउटा ग्रामीण भेगको एउटा परिवारमा जन्मेको व्यक्ति हुँ।
तपाईँको दृष्टिमा, एउटा कविको दृष्टिमा पैसाको महत्त्व के छ?
हजुर,
पैसा भनेको के हो भन्दा के भन्नुहुन्छ?
एक्ज्याक्टली पैसा एउटा साधना हो, सबै कुरा होइन, साध्य होइन। एउटा साधना, एउटा सानो साधन मात्रै हो भन्नुपर्छ। साधना भन्दा नि एउटा सानो एउटा वस्तु मात्रै हो, त्यो हामीलाई जरुरी छ, तर पैसा नै सबै कुरा चाहिँ होइन।
हजुर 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 हजुर। हाम्रो जीवन जिउनको लागि आवश्यक एउटा साधना
एउटा सानो सानो त एउटा वस्तु हो, एउटा तत्त्व, एउटा वस्तु।
वस्तु मात्रै।
हजुर
हजुर, हजुरको किताबको नाम अन्तिम सेलो छ सर।
हजुर, अन्तिम सेलो।
अन्तिम सेलो नै नाम चाहिँ किन सर? यसको अर्थ चाहिँ के हो?
अब हो, यो मेरो किताब आउने क्रममा अलिकति तपाईँको चाहिँ यसमा केही कुराहरू छ, मैले त्यो केही कुराहरू राख्नुपर्ने हुन्छ। जस्तो म एउटा तामाङ कम्युनिटीबाट डिजर्भ गर्छु, अनि तामाङ कम्युनिटीबाट डिजर्भ गरिसकेपछि अलिकति त्यसमा पोलिटिकल कुराहरू पनि आउँछ। तामाङहरूको आदिम भूमिबाट मेरा पिता पुर्खा जिजू हजुरबाहरू यो लिम्बुवानी भूमिसम्म, यो लिम्बुवानी अरुण पूर्वसम्म उहाँहरू कसरी तानिनुभयो, कसरी आउनुभयो भन्ने कुराको अलिकति त्यसमा तपाईँको व्याख्याहरू छ। अनि सँगसँगै तपाईँको तामाङ मिथोलोजीहरू होइन, तामाङको तपाईँको चाहिँ अब परम्परागत कुराहरू, संस्कृतिको कुराहरू, धार्मिक कुराहरू, रीतिरिवाजहरू, चालचलनहरू र सबैभन्दा ठुलो कुरो भाषाको कुराहरू, लिपिको कुराहरू, त्यो सबै कुराहरूलाई समग्र रूपमा हेरेर केही कुराहरूलाई तपाईँको चाहिँ यो बुकमा मैले तपाईँको चाहिँ उठान पनि गरेको छु। त्यो हेरिसकेपछि पृथ्वीनारायण शाहभन्दा अगाडि जो तपाईँको चाहिँ नेपालको तपाईँको जुन अवस्थाहरू थियो, आधुनिक नेपाल पृथ्वीनारायण शाहको तपाईँको चाहिँ जो गोर्खाबाट उहाँले चाहिँ अब काठमाडौँ नेपाललाई तपाईँको चाहिँ जितिसकेपछि, चढाइ गरिसकेपछि आधुनिक नेपालको तपाईँको निर्माण भयो। त्योभन्दा अगाडि तपाईँको जति पनि तामाङ राज्यहरू थियो, त्यस पछाडि त्यो तामाङ राज्यहरू बिलायो, तामाङ राज्यहरूको तामाङहरूको सिस्टमहरू सबै बिलायो। अनि त्यो बिलाउने क्रममा चाहिँ त्यो समयदेखि आजको यो समयसम्म तपाईँको हामीले हेर्दा स्टिल यो जाति काहीँ न काहीँ कुनै न कुनै रूपमा एड्रेस नभइरहेको अथवा उहाँहरूको समस्याहरूलाई तपाईँको चाहिँ राज्य पक्षले अथवा कुनै पनि ढङ्गबाट त्यसलाई चाहिँ जुन ढङ्गले एड्रेस हुनुपर्ने हो त्यो नभइरहेको,
विभेद भएको भन्नु खोज्नुभएको?
ठ्याक्कै त्यो शब्द नै अब राखेर अब कति सान्दर्भिक होला मैले भन्दा होइन, विभेद त भन्नु नमिल्ला होइन, पहिला विभेद थियो तर त्यो कुनै न कुनै रूपमा त्यसले आफ्नो त्यो चाहिँ शाब्दिक रूपहरू फेऱ्यो होला, केही तपाईँको चाहिँ त्यसको कार्यान्वयन गर्ने रूपहरू फेऱ्यो होला, स्टिल उहाँहरू चाहिँ कुनै न कुनै ढङ्गमा सफल हुनुहुन्छ।
हजुर हजुर
यो सफल हुने क्रम चाहिँ तपाईँको कहिलेसम्म जारी हुने, कहिलेसम्म तानिने होइन, त्यो चाहिँ अब अन्तिम हुनुपर्छ।
हजुर हजुर
यो किताबहरूले अथवा यो हाम्रो लेखनहरूले अथवा हामी माझ आइरहने जति पनि साहित्य सिर्जनाहरू अथवा राजनीतिक चेतहरू अथवा कुनै पनि कुराहरू हो जुन त्यो आइरहेको छ, अब यो चाहिँ सधैँ पीडा क्रन्दन, अब यसरी हामीलाई हामी सफल छौँ भन्ने कुराहरू सधैँ आइरहँदा त्यसले चाहिँ कम्युनिटीमा अरू जेनेरेसनमा त्यो नेगेटिभ इम्प्याक्ट, हामी चाहिँ अब अलिकति डोमिनेटेड टाइपको अथवा त्यो एउटा फिलिङ्सहरू, भाइब्सहरू चाहिँ अर्को जेनेरेसनमा कम्युनिकेट नहोस्। अब चाहिँ यो अन्तिम हो न, हामी चाहिँ अब तपाईँको समृद्धिको कुरा गरौँ, विकासको कुरा गरौँ, राम्रो कुरा गरौँ, हामी सबै कुरामा सक्षम छौँ, क्यापेबल छौँ, हामी पनि फाइट गर्न सक्छौँ, हामी पनि पढ्न सक्छौँ, हामी पनि तपाईँको चाहिँ रिसर्चको कामहरू गर्न सक्छौँ, इनोभेसनको कामहरू गर्न सक्छौँ, पोलिटिकल्ली तपाईँको चाहिँ कुनै पनि सेक्टरमा गयौँ भने एज अ लिडरको रूपमा हामी तपाईँको चाहिँ लिड गर्न सक्छौँ भन्ने आस्पेक्टमा अब ती कुराहरू सबै अन्तिम भए। नाउ हामी अब नयाँ सिराबाट, नयाँ ढङ्गबाट, नयाँ वेबाट हामी चाहिँ अगाडि बढ्नुपर्छ, हामी जान्छौँ, सक्छौँ भन्ने एउटा दस्तावेजको रूपमा यसलाई मैले चाहिँ अन्तिम सेलो भन्ने नामाकरण चाहिँ भएको हो, राखिएको हो।
हजुर। त्यो किसिमको जनचेतना फैलाउनको निम्ति पनि हो सर, जुन तपाईँले अहिले भन्नुभयो हामी चाहिँ सक्छौँ
जनचेतना भनेर डाइरेक्टली यसले जनचेतनालाई नै अब त्यो खालको बुस्ट चाहिँ गर्दैन, तर यसले तपाईँको साइकोलोजिकल्ली कुनै न कुनै एङ्गलबाट पिपुललाई हिन्ट गर्छ।
भनेपछि तपाईँको पुस्तकमा संस्कृति झल्काउने कविताहरू पनि छन्, माया प्रेमका छन् कि छैनन् सर?
डेफिनेटली छ हजुर, हो, माया प्रेमका पनि छन् हजुर।
हजुरको सांस्कृतिक झल्काउने एउटा कविता सुनाइदिनुहोस् न।
धन्यवाद। सांस्कृतिक र माया प्रेम दुइटै आउने एउटा कविता मैले अब फेरि यो गर्छु।
हुन्छ हुन्छ,
यसमा यो अन्तिम सेलो पुस्तकको तेस्रो नम्बरको कविता प्रिय थेवा भन्ने छ।
हजुर हजुर, प्लिज।
यो कविता अलिकति वियोगान्त टाइपको छ, तथापि यो कविता म अलिकति राख्न चाहन्छु। प्रिय थेवा, थेवा भनेको अब हाम्रो तामाङ शब्दमा जेठो छोरालाई थेवा भनिन्छ। यसको म राख्न चाहन्छु। प्रिय थेवा, मकै गोड्दै वैशाखे मेला आउने दिन गन्दै मुस्कुराउँछ डोलमा, माथि कोक्सा गाउँको टुप्पोमा फुलेको गुराँस जस्तै।
मकैका कलिला पात हल्लाउँदै जडीबुटीमाथि चौरी गोठमा दिनभरि सुनपाती र भैरङपाती टिप्ने थेबालाई सम्झनु डोल्मा आफूलाई निकै भाग्यमानी सम्झिन्छे। तिङनाङला माया भन्दै आरुको फुलहरू हेर्दै बरबराउँछे। तिङनाङला माया भन्दै आरुका फुलहरू हेर्दै बरबराउँछे। दिन निकै बाँकी हुँदै गर्दा भालुखोप सिरान हुँदै भुल्केसम्म कालो बादल मडारिन्छ, गड्याङ गुडुङ बिजुली चम्कन्छ। एकैछिनमा ठुलो सन्तास सिर्जना हुन्छ। यो एकैछिनको, यो एकैपटकको प्राकृतिक विपत्ति डोल्मालाई निकै भारी पर्छ, किनकि गड्याङ गुडुङसहित चम्किएको निकै ठुलो आवाज थेबा र थेबाको गोठमा नै बजारिन्छ, थेबा र थेबाको गोठमा नै बजारिन्छ। वैशाखे मेलामा आनीका छोरीहरूले चिनाएको मान्छे, उसको खास मान्छे प्रिय थेबा तिङनाङला माया साङ्गेको मार्गमा लीन हुन्छ, साङ्गेको मार्गमा लीन हुन्छ। एउटा मिठो स्पर्श, एउटा मिठो स्पर्श टोलाइरहेकी डोल्माको अधरमा ठोकिन्छ, सायद जडीबुटी भुल्के हुँदै कोक्सा डाँडासम्म। थेबाको अन्तिम सेलोका टुक्काहरू सुम्ला माया डोल्मालाई भेट्न आतुर भएर बहेको हुनुपर्छ। निकै गुराँसहरू टिपेर, निकै गुराँसहरू टिपेर, निकै मिठो सुनपाती भैरङपातीका बास्नाहरू सँगालेर, निकै मिठो सुनपाती भैरङपातीका बास्नाहरू सँगालेर। एकैछिनमा, एकैछिनमा गुराँसका फुलहरू ओइलाउँछन्, एकैछिनमा आरुका फुलहरू झर्दछन्। अब कसरी, अब कसरी ती गुराँस जस्तै मुस्कुराउन सक्छिन् डोल्मा, अब कसरी ती गुराँस जस्तै मुस्कुराउन सक्छिन् डोल्मा, आरुका फुलहरू हेर्दै अब कसरी बरबराउन सक्छिन् डोल्मा, आरुका फुलहरू हेर्दै अब कसरी बरबराउन सक्छिन् डोल्मा। धन्यवाद।
हस्, धन्यवाद सर, एकदमै राम्रो कविता सुनाउनु भयो। यो मायाकै भावहरूलाई चाहिँ आफ्नो भाषा, आफ्नो संस्कृतिको माध्यमद्वारा होइन, त्यो छोरोले चाहिँ डोल्मालाई भन्दै गरेका कुराहरू, यो प्रेमकै कुराहरू रहेछ यसमा होइन, जसले चाहिँ आफ्नो संस्कृतिका कुराहरूलाई लिएर आउनु।
हजुर, प्रेमकै कुराहरू, प्रेमकै कुराहरू। हजुर हजुर
एकदमै राम्रो सर। अरू सुन्ने नै छौँ सर हामी पक्कै पनि, र यो हजुरको पुस्तक अनि यो कविता लेखनका कुराहरूलाई गर्ने नै छौँ।
हजुर
तर हाल धरानमा अहिले विजयपुर हस्पिटल प्रालीको एउटा म्यानेजरको रूपमा स्थापित हुनुहुन्छ, कार्यरत हुनुहुन्छ।
हजुर हजुर
यो कति समय भयो र यो क्षेत्रमा तपाईँ कसरी आउनुभयो? यो हेल्थको सेक्टर हो यो त, हस्पिटल त रुचि थियो अथवा कसरी यो क्षेत्रमा र कति समय जति भयो तपाईँले यो क्षेत्रमा आउनुभएको?
हजुर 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 धन्यवाद सर। मेरो अध्ययन चाहिँ मैले एसएलसी पछाडि मेडिकल फिल्डमा मेरो अध्ययन सुरु भयो। मैले मेरो अध्ययन सिएमए भन्छ, कम्युनिटी मेडिकल एसिस्टेन्ट कोर्स। त्यसपछि त्यो गरिसके पछाडि मैले +2 गरेँ, अनि ब्याचलर मैले हेल्थ केयर एन्ड हस्पिटल म्यानेजमेन्टमा गरेँ, अनि मैले master health care and hospital एडमिनिस्ट्रेसनमा गरेँ, अनि फेरि अर्को मास्टर हस्पिटल एडमिनिस्ट्रेसनमा गरेँ, अनि सोसियल साइन्स पनि गरेँ। यसरी मेरो चाहिँ तपाईँको एसएलसी पछाडि नै म तपाईँ कम्प्लिटली हेल्थमा मेरो अध्ययन प्लस तपाईँको मेरो अनुभवलाई जोड्ने भने म विगत 25 वर्षदेखि स्वास्थ्य क्षेत्रमा छु। त्यस कारणले गर्दा म कम्प्लिट रूपमा आफूलाई स्वास्थ्यकर्मी नै भन्न रुचाउँछु।
हजुर हजुर। हस्पिटल सञ्चालन धरान जस्तो एउटा सिटीमा छ होइन, पपुलेसनको आधारमा धरानमै त त्यत्रो जनसङ्ख्या छैन होइन, त्यही 3 लाख हाराहारीको जनसङ्ख्या हो।
हजुर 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 हजुर
तर धरानसँगै जोडिने अब वरपरका इलाकाहरू फेरि छन् जो चाहिँ एउटा केन्द्रबिन्दुको रूपमा छ। धरान जस्तो सिटीमा यो विजयपुर हस्पिटल सञ्चालन गर्दै गर्दा तपाईँले देख्नुभएका चुनौतीहरू होइन र अवसरका कुराहरू के के छन् सर?
हजुर। धन्यवाद सर, साह्रै राम्रो प्रश्न। म अस्पताल व्यवस्थापनकै विद्यार्थी, हेल्थ केयर म्यानेजमेन्टकै विद्यार्थी भएको कारणले गर्दा मैले मेरो अलिकति ब्याकग्राउन्ड चाहिँ मेरो पब्लिक हेल्थ सेक्टरमा, मैले गभर्मेन्ट सेक्टरमा, एनजिओस आइएनजिओसतिर पनि काम गर्ने अनुभव लिएको छु, सङ्घालेको छु। अनि त्यस पछाडि चाहिँ म हस्पिटलमा आएँ। विजयपुर अस्पताल प्राली धरानमा इन्भल्भ हुनुभन्दा अगाडि पनि म अरू अस्पतालहरूतिर पनि इन्भल्भ थिएँ। अब रिसर्चको कामहरू गर्थेँ, कन्सल्टेन्सीको कामहरू गर्थेँ। इभन अहिले पनि म कन्सल्टेन्सीको कामहरू गर्छु हस्पिटल म्यानेजमेन्टको सेक्टरमा।
र तपाईँको चाहिँ धरानमा अरू ठाउँमाबाट अफरहरू अथवा अरू ठाउँबाट अवसरहरू आउँदा आउँदै पनि म धरान आएँ, अस्पताल विजयपुर अस्पताल प्राली धरानमा काम गर्न। किन त भन्दाखेरि विजयपुर पहिलो नम्बरमा धरान हाम्रो एउटा सुन्दर नगरी, यो तपाईँको चाहिँ पहाडको सबै तपाईँको चाहिँ जिल्लाहरूको तपाईँको चाहिँ नाका केन्द्रबिन्दु होइन। त्यो कारणले गर्दा पनि धरानमा मैले बस्नुपर्छ रहनुपर्छ भन्ने एउटा थियो। अनि त्यसपछि अर्को कुरा चाहिँ तपाईँ विजयपुर अस्पताल प्राली धरान यो स्थापना कालमै 100 बेडको अस्पताल हो, 100 बेडेड अस्पताल हो। अनि general health care service provide गर्ने होइन, जनरल क्युरेटिभ सर्भिस, टर्सरी लेभलको सर्भिस प्रोभाइड गर्ने भनेर स्थापना भएको अस्पताल हो। हाम्रो यो अस्पताल चाहिँ डाक्टर पङ्कज खतिवडा ज्यूको अस्पताल, उहाँ यसको हाम्रो ओनर अब चेयरम्यान पनि हुनुहुन्छ। उहाँले यो संस्था सुरुवात गर्नुभयो। त्यस पछाडि अस्पताल व्यवस्थापनको पाटोमा, एडमिनिस्ट्रेसनको पाटोमा हेर्नको लागि चाहिँ यो क्षेत्रसँगै सम्बन्धित व्यक्ति यहाँनिर आवश्यक थियो। त्यो हुँदाखेरि उहाँहरूसँग मेरो एउटा चाहिँ सम्पर्क भयो। त्यस पछाडि म प्रोजेक्टमा काम गरिरहेको मान्छे, ल ठिक छ यता आफ्नै सेक्टरमा काम गरौँ न त भन्ने हिसाबले म विजयपुरमा आएँ। र विजयपुरमा आइसकेपछि हामीले चाहिँ तपाईँको हजुरले भन्नुभएपछि अस्पताल सञ्चालन गर्नुभन्दा अगाडि जनसङ्ख्या कति छ, हाम्रो क्याचमेन्ट एरिया कति हो, पेसेन्ट फ्लो कति हुन्छ होइन, अनि तपाईँको चाहिँ हामीले कुन कुन सर्भिसहरू तपाईँको दिन सक्छौँ, हाम्रो 5 वर्षमा तपाईँको सर्ट टर्म प्लान के हुनसक्छ, 10 इयर्सको हाम्रो लङ टर्म प्लान के हुनसक्छ, 20 इयर्सको अथवा त्योभन्दा मोर इयर्सको हाम्रो स्ट्राटेजिक प्लानहरू के हुन्छ, हामी सबै प्लानहरू, स्ट्राटेजिक प्लानहरू एभ्रिथिङ हामीले चाहिँ त्यो चाहिँ निर्माण गऱ्यौँ, त्यो बनायौँ। बनाइसकेपछि हजुरले भने जस्तै सम्भावना हामीसँग धेरै रह्यो। जस्तै तपाईँको चाहिँ एउटा यो तपाईँको चाहिँ एउटा यो वे तपाईँको उदयपुर हुँदै यो तपाईँको चाहिँ यो बाटो, यो राजमार्ग, मदन भण्डारी राजमार्ग समथिङ के भन्छ, यो राजमार्ग खुल्यो। यसले तपाईँको पूर्वदेखि पश्चिमको जिल्लाहरू एउटा जोड्ने काम गरेको छ। अर्कोतिर तपाईँको चाहिँ पहाडतिरको तपाईँको धरान धनकुटाको यो मार्गले तपाईँको धेरैवटा जिल्लालाई जोडेको छ। सँगसँगै अहिले तपाईँको चाहिँ यो के अरे तम्बोर करिडोरको स्थापना भएको छ। त्यसले तपाईँको ताप्लेजुङ हुँदै तपाईँको पाँचथर, इलाम, तेह्रथुमको सर्टेन पार्टहरूलाई जो जोड्ने, लिङ्केज गर्ने काम गर्छ। यो सबै कुराहरू हेरिसकेपछि चाहिँ धरानमा तपाईँको चाहिँ स्वास्थ्य क्षेत्रको तपाईँको स्वास्थ्य सेवा लिन आउने व्यक्तिहरूको तपाईँको लागि चाहिँ एउटा राम्रो हब हुनसक्छ, सेन्टर हुनसक्छ। त्यो सेन्टर हब हुने एरिया भएको कारणले गर्दा यहाँ हामीले राम्रो गुणस्तरीय स्वास्थ्य सेवा दिने एउटा सेन्टर चाहिँ स्थापित गर्नुपर्छ भन्ने उहाँहरूको उद्देश्य अनुरूप हामीले त्यसरी चाहिँ हामीले काम गऱ्यौँ। र आज हामी 11औँ 12औँ वर्षमा हामी रनिङ छौँ। 12 इयर्स भयो हामीले अस्पताल सञ्चालन गरेको। अहिले हामीले चाहिँ दिनमा लगभग लगभग तपाईँको चाहिँ 120-30 जनामा नयाँ नयाँ ओपिडी सर्भिसहरू दिन्छौँ। आइसियु छ, एनआइसियु सर्भिस छ। हाम्रो चाहिँ मेजर अपरेसनहरू तपाईँको पर डे 4वटासम्म हाम्रो एभरेजमा गर्छौँ होइन। अनि हाम्रो वार्डहरू छ। हामीले कोभिडमा साह्रै राम्रो रोल प्ले गऱ्यौँ। इभन दो के अरे हाम्रो डेङ्गुको टाइममा हामीले चाहिँ ठुलो भाइटल रोल प्ले गरेका छौँ। यहाँ ठुलो बिपिकेएस जस्तो सरकारी संस्था, एउटा ठुलो प्रतिष्ठान यहाँनिर रहेको छ। त्यति ठुलो संस्था यहाँ हुँदाहुँदै हामीले यहाँ काम एउटा चाहिँ प्राइभेट लेभलमा हामीले अस्पताल सुरु गर्नु यो च्यालेन्जिङ पाटो थियो, हामीलाई रिस्कको पाटो थियो। तथापि त्यो ठुलो संस्था भए तापनि, हामी सानो संस्था भए तापनि थोरै भए नि हामीले हेल्थमा कन्ट्रिब्युट गर्ने चाहिँ अवसर पाइरहेछौँ र हामी त्यो सर्भिस चाहिँ डेलिभर गरिरहेको छौँ।
हजुर, बजारमा आउने अफवाहहरू, हल्लाहरू हुन्छ नि हस्पिटलको विरुद्धमा, कुनै पनि कम्पनीको विरुद्धमा पक्कै पनि आइ नै हाल्छ होइन।
हजुर हजुर, ओभियसली आउँछ।
हजुरहरूले त्यस्तो केही फेस गर्नुभएको छ?
धेरै धेरै यो तपाईँको हजुरले भन्नुभयो जस्तै अब
यसलाई प्रस्ट्याइदिनु भयो भने पनि आम पब्लिकलाई बुझ्ने मौका पनि हुन्छ।
हो, अब के छ भने आम धारणा चाहिँ के छ भन्दाखेरि विजयपुर अस्पताल प्राली धरानमा एउटा चाहिँ इस्टाब्लिस भयो, यत्रो के अरे बिपिकेएस जस्तो अर्गनाइजेसनहरू हुँदाहुँदै यो संस्था सस्टेन हुन्छ र रन हुन्छ र भन्ने एक प्रकारको आम बुझाइ थियो।
हजुर हजुर
त्यो बुझाइ अथवा उहाँहरूको त्यो बुझाइलाई चाहिँ हामीले अहिले यो अस्पताल 11-12 वर्ष हामीले रन गरेर उहाँहरूको त्यो बुझाइलाई चिर्न सक्यौँ कि भन्ने एउटा लागेको छ, एउटा पाटो।
हजुर हजुर हजुर
दोस्रो पाटो चाहिँ हजुरले भन्नुभयो जस्तै अब धेरै किसिमको अफवाहहरू फैलिन्छन्। अस्पतालमा तपाईँको चाहिँ मान्छे मर्ने कुराहरू होला, अस्पतालमा तपाईँको ट्रिटमेन्टको पाटोमा केही ल्याकिङको पाटोहरू होला, यस्तो कुराहरू धेरैहरू हुन्छ, रिमर्सहरू धेरै फैलिन्छन्।
हजुर हजुर
तथापि ती सबै रिमर्सको बिचबाट हामी के भन्न चाहन्छौँ भने यस्तो रिमर्सहरू नेपालभरिका अस्पताल होइन, विश्वका सबै अस्पतालहरूमा हुन्छन्।
होइन। तर त्यसलाई हामी कसरी पर्सिभ गर्छौँ, कसरी नोइङ गर्छौँ भन्ने कुरा चाहिँ ठुलो कुरा हो। अस्पतालमा तपाईँको पक्कै पनि अस्पतालमा तपाईँको चाहिँ लाखौँ बिरामी बाँचिरहेको हुन्छ, कारणवश कुनै बिरामी एउटाको तपाईँको चाहिँ डेथ भयो अथवा फ्याटल भयो भने त्यसलाई चाहिँ हामीले इस्यु बनाउँछौँ, होइन। जस्तो कुरा एउटा कुरा गरौँ, कोभिडमा हाम्रो सबै टिम लागेर तपाईँको चाहिँ हामीले ज्यान माया मारेर तपाईँको जब कि गभर्मेन्टले एउटा प्रोटोकल पनि बनाइसकेको थिएन कोभिडमा कसरी how to tackle गर्नु भने, त्यो टाइममा हामीले आफ्नै तपाईँको लोकल रिसोर्सेसहरू युज गरेर हामीले आफ्नो एउटा प्रोटोकल बनाएर हामीले कोभिडसँग चाहिँ तपाईँको फेस गऱ्यौँ।
हजुर हजुर।
कोभिडको तपाईँको चाहिँ बिरामीलाई राखेर तपाईँको चाहिँ ट्रिटमेन्ट गर्ने, ट्रिटमेन्ट गरेर हामीले पेसेन्टहरू पठाउने।
हजुर हजुर।
इभन तपाईँको चाहिँ कोभिडको कारणले गर्दा मरेको बिरामीहरूलाई तपाईँको लासहरूलाई तपाईँको चाहिँ उहाँहरूको जिल्लाहरूमा लानको समस्याहरू थियो। त्यति बेला पनि प्रशासनिक निकायहरूसँग समन्वय गरेर हामीले त्यो बडीहरूलाई त्यहाँसम्म लाने र तपाईँको चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ अन्त्येष्टि गर्ने कामहरू पनि हामीले गरेका थियौँ। भनेपछि कस्तो छ भने तपाईँको चाहिँ खालि तपाईँको चाहिँ हामी हाम्रो आम मानिसहरूको चाहिँ बुझाइ के छ भने स्वास्थ्य संस्थाहरू चाहिँ त्यहाँ चाहिँ तपाईँको धेरै अब तलमाथि काम हुन्छ, लुटिन्छ अथवा तपाईँको चाहिँ त्यहाँ मान्छे मर्छन् भन्ने खालको मात्रै आम बुझाइ छ। त्यो होइन, त्यो एकदम सरासर गलत हो। हामीले जुन स्वास्थ्य संस्था अथवा जुन तपाईँको चाहिँ इन्स्टिट्युसन छ, त्यो इन्स्टिट्युसनले हाम्रो सोसाइटीलाई अथवा हामीलाई कति सपोर्ट गरेको छ, हामी कति बाँचेका छौँ, त्यो पनि हामीले हेर्नुपर्छ। अब अनेस्टली भन्नुपर्दा मान्छे बाँच्ने र मर्ने त तपाईँ हाम्रो हातमा हुँदै हुँदैन, होइन, चिकित्सकको हातमा हुँदै हुँदैन, होइन, औषधिको हातमा हुँदै हुँदैन। त्यो अलिकति आध्यात्मिक कुराहरू होला, त्यो अलिकति हामीभन्दा अलिक बियोन्ड, अलिक बाहिरको कुराहरू होला, होइन। र एउटा कुरो चाहिँ के हो त भन्दाखेरि हो, हामीले एउटा हाम्रो कमजोरी अथवा हाम्रो गलत एउटा चाहिँ अलिकति अब ल्याकिङ चाहिँ के हुनसक्छ भन्दाखेरि हामीले उहाँलाई प्रपर काउन्सिलिङ, प्रपर गाइडेन्स नगरेको हुनसक्छ। हो, त्यसले गर्दा चाहिँ मिसकन्सेप्ट्सहरू अथवा मिसइन्फर्मेसनहरू बाहिर जाने हो। त्यस कारणले गर्दा हामीले चाहिँ सकेसम्म, हामीले भ्याएसम्म सबै बिरामीलाई चाहिँ सबै उहाँहरूको प्रब्लमहरू, सबै कुराहरू पहिला नै उहाँहरूलाई बताउने, दर्शाउने, यो समस्या आउन सक्छ, यो हुनसक्छ भनेर हामी उहाँहरूलाई भनेर मात्रै हामी ट्रिटमेन्टको कुराहरू हुन्छ, ट्रिटमेन्टको कुराहरू चल्छ। र अब एउटा दुईवटा कुरा त हजुरले भन्नुभयो जस्तै तपाईँको रुमरहरू हुन्छन्, मान्छेले यो महँगो भयो अथवा यो यस्तो भयो, यहाँनिर यो भयो, डक्टरले यसो भन्यो, फल्नाले यसो भन्यो, म्यानेजमेन्टले यसो भन्यो, यो भन्यो, त्यो भन्ने हुन्छ। तर ती सानातिना कुराहरू हुँदै गर्दा पनि, त्यो सानातिना कुराहरू हुँदै गरिरहँदा पनि बिचबाट हामीले राम्रो रिजल्ट निकाल्ने हो, राम्रो तपाईँको सर्भिस दिने हो, क्वालिटी केयर दिने हो। त्यो दिएर नै हामी आज 12औँ वर्ष 13औँ वर्षमा गइरहेछौँ। भर्खरै हामीले तपाईँको चाहिँ सानो एउटा इन्स्टिट्युसन, होइन, डिप्लोमा लेभलको health assistant, diploma in pharmacy, CMLT, अब हामी नर्सिङको कोर्सहरू तपाईँको रनिङ गर्दैछौँ। भनेपछि हामी त्यहाँसम्म पुगिरहेछौँ भनेको तात्पर्य हामीले गलत गरेका छैनौँ।
हजुर हजुर।
हामी एकदम राम्रो स्वच्छ स्वच्छ मन लिएर स्वच्छ सर्भिस, स्वच्छ तरिकाले हामी सेवा दिने भावले आइरहेछौँ। त्यस कारणले गर्दा हाम्रो कर्मको तपाईँको क्षेत्रहरू, दायराहरू पनि अलिकति इलाबोरेट गर्दैछौँ, अलिकति हामी बढोत्तरी गरेर जाँदैछौँ।
हजुर हजुर। हजुर हजुर। ए
यसमा अब मेरो चाहिँ आदरणीय सर, चेयरम्यान, गुरु जे भने पनि उहाँ चाहिँ डाक्टर पङ्कज खतिवडा, उहाँ हस्पिटल म्यानेजमेन्टमा पिएचडी गर्नुभएको छ, होइन, सम्भवतः तपाईँको धरानको पहिलो पिएचडी होल्डर हो hospital management and health care एडमिनिस्ट्रेसनमा, होइन।
हजुर। हजुर। हजुर।
उहाँसँग बसेर उहाँको तपाईँको चाहिँ एउटा निर्देशनमा हामीले काम गरिरहेछौँ। त्यस कारणले गर्दा हामीले जहिले पनि के गरिरहेछौँ भन्दाखेरि बेटर सर्भिस दिने, बेटर केयर दिने र भरिसक सबै मान्छेको मन अथवा सबै मान्छेको आत्मा, सबै मान्छेको चित्त बुझाउनुपर्छ र भन्ने भावना, भन्ने हेतुले हामी काम गरिरहेछौँ।
हजुर हजुर। हजुर हजुर। हजुर। अब हुन त अब यो सेक्टर नाफामूलक पनि हो, नाफा कमाउने उद्देश्यले पनि हुन्छ, प्रणाली हो, प्राइभेट हो यो त, होइन।
हजुर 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 हजुर।
अनि त्यो हुँदै गर्दाखेरि विजयपुर हस्पिटलले सामाजिक उत्तरदायित्व निभाउनु पर्ने क्षेत्रहरूमा डोनेसनको रूपमा, समाजसेवाको रूपमा पनि योगदान पुर्याउँदैछ सर?
समाजसेवाको पाटोमा चाहिँ हजुरले भन्नुभएको जस्तो ठ्याक्कै पहिला फाइनेन्सियल्ली डोनेसनै गर्ने भन्ने कुरामा चाहिँ अब हाम्रो ठ्याक्कै नहोला, तर हाम्रो तपाईँको त्यसको चाहिँ मोडालिटी फरक छ।
हजुर।
जस्तो हाम्रो तपाईँको चाहिँ एभ्री डे तपाईँको चाहिँ आएको बिरामीमा 10%लाई हामीले निःशुल्क औषधि उपचार गर्नुपर्ने हुन्छ, होइन।
हजुर हजुर।
पर डे भनेपछि तपाईँको त्यो पर मन्थ पर इयर भनेरै जान्छ। त्यस कारणले गर्दा हामी चाहिँ के भन्छौँ भने कोही मान्छे दुखी, गरिब, असहाय, बाटोमा लडेका,
हजुर हजुर।
जसको तपाईँको चाहिँ आर्थिक हैसियत नभएका मान्छेहरू छन्, एकदम पीडित मान्छेहरू छन् भने ती मान्छे अस्पतालमा आए, अस्पतालमा मैले उपचार पाउनुपर्छ भनेर हाम्रो ढोका घचघच्याउँदै आइपुगे भने हाम्रो संस्थामा भएको कुनै पनि सर्भिस, कुनै पनि सर्भिस उहाँलाई हामीले निःशुल्क रूपमा हामी प्रदान गर्छौँ र निःशुल्क रूपमा प्रदान गरिएर आएका छौँ।
हजुर हजुर। हजुर।
जसको तपाईँको चाहिँ मासिक, वार्षिक, सरी, तपाईँको त्यसको चाहिँ एउटा तपाईँको चाहिँ लिस्टहरू बनाएर सबै हामी गभर्मेन्टमा हामीले पेस्नुपर्छ, गभर्मेन्टलाई त हामीले प्रोभाइड गर्नुपर्छ, नगरपालिकालाई प्रोभाइड गर्नुपर्छ, अरू सम्बन्धित निकाय जहाँ जहाँबाट त्यो रिक्वायर्ड हुन्छ त्यहाँ चाहिँ हामीले बुझाउँछौँ। सबैभन्दा ठुलो कामै यो गरेका छौँ हामीले, एउटा सोसियल रेस्पोन्सिबिलिटी हो हाम्रो यो एउटा पहिलो नम्बरमा। दोस्रो नम्बरमा हामीले कम्युनिटीमा गएर तपाईँको चाहिँ हामीले कम्युनिटी हेल्थ के अरे चाहिँ यो हेल्थ क्याम्पहरू अर्गनाइज गर्छौँ। वार्षिक रूपमा 6वटा 7वटा 8वटासम्म हामी अर्गनाइज गर्छौँ र कहिलेकाहीँ हामी स्कुलमा जान्छौँ। मोस्टली तपाईँको चाहिँ अब गभर्मेन्टको तपाईँको चाहिँ सेटअपहरूसँग, स्थानीय सरकारसँग तपाईँको टाइअप गरेर हामीले प्रोग्रामहरू गर्छौँ। यो खालको प्रोग्रामहरू चाहिँ हामीले गरिरहेछौँ सर।
हजुर हजुर। हजुर हजुर।
यो नै हाम्रो तर्फबाट अथवा हामीले गर्ने योगदान यो नै हो।
समाजलाई योगदान चाहिँ
अब हजुरले भन्नुभएको जस्तो ठ्याक्कै ठ्याक्कै फाइनेन्सियली नै जोडेर ठ्याक्कै डोनेसन गर्ने भन्ने चाहिँ हाम्रो प्रोग्रामको तपाईँको हाम्रो संस्थाको उद्देश्य नभएको हुनाले त्यो पाटोबाट हामी अलिकति गएको छैनौँ। तर अन्य विभिन्न विङ्सले हामीले तपाईँको त्यो कार्य हामीले पूर्ण रूपमा गरिरहेछौँ।
त्यही पैसालाई त्यही काममा खर्चिन त भइरहेकै छ नि, होइन?
अभियसली हजुर, त्यसो
एकमुष्ट तपाईँले 1 लाख रुपियाँ नदेला, तर 1 लाख रुपियाँ खर्च आउने त्यो गरिब बिरामीलाई हेरिदिनु भयो भने पनि त्यो पनि एउटा ठुलो समाजसेवा भयो, डोनेसन नै भयो त्यो पनि।
एक्ज्याक्टली सर, एक्ज्याक्टली।
यसलाई हामीले यसरी बुझिदिनु पर्यो।
त्यसलाई यसरी यसरी बुझ्दा पनि हुन्छ हजुर, यसरी बुझ्दा पनि हुन्छ।
ओके सर, अब कविताको कुराहरूलाई पनि अलिकति जोडौँ सर, होइन?
हजुर हजुर
हजुरले पुस्तक लेख्दै गर्दाखेरि, एउटा अन्तिम सेलो पुस्तक लेख्दै गर्दाखेरि एउटा कुनै चुनौती आएको थियो सर, जसलाई चाहिँ सम्झिँदाखेरि पनि आज पनि तपाईँलाई अप्ठ्यारो फिल हुन्छ, त्यस्तो केही थियो?
हजुर। अब पुस्तक लेख्दै गर्दा मलाई चाहिँ के एउटा भएको थियो भने मैले यसमा यो पुस्तकमा 40वटा कविताहरू अटाएको छु।
हजुर
मलाई कस्तो भयो भने मसँग त करिब करिब हजारको सङ्ख्यामा कविता थियो होइन, मैले तपाईँको चाहिँ यो लामो समयदेखि लेखिरहेको।
हजुर। ए
त्यस कारणले गर्दा मलाई कुन कविता राख्ने कुन कविता नराख्ने भनेर मलाई दुविधा भयो कविता राख्नको लागि, सेलेक्सन गर्नको लागि। त्यस कारणले गर्दा मैले सकिनँ। मेरो कविताहरू सब सिर्जनाहरू सबै मेरो सन्तान जस्तो हुन्, सबै
तपाईँको दृष्टिमा त सबै उत्कृष्टै थिए।
मेरो सबै उत्कृष्ट थिए, सबै माया, मलाई माया प्रेम सद्भाव थियो मेरो कविताहरूप्रति।
हजुर।
त्यस कारणले गर्दा मैले चाहिँ केही अब हाम्रो एउटा इन्टायर टिमलाई तपाईँको चाहिँ अब साहित्यको इन्टायर एउटा टिमलाई चाहिँ दिएर ल हजुरहरूले सेलेक्सन गरिदिनु पऱ्यो भनेपछि उहाँहरूले 40वटा कविता सेलेक्सन गर्नुभयो। एउटा के चाहिँ मैले एउटा लिमिटेसन चाहिँ राखेको थिएँ, म 40वटा मात्रै कविता निकाल्छु है भन्ने एउटा थियो। त्यस कारण उहाँहरूले तपाईँको त्यो निकाल्नुभयो, एउटा त्यो मलाई समस्या भयो। दोस्रो अब किताब आयो, किताब आइसकेपछि किताबको जुन ढङ्गले मैले यो किताबले एउटा चाहिँ ओनरसिप बिल्डअप गर्छ, लाइक त्यो धेरैवटा सङ्घ संस्थाहरू, धेरैवटा इन्स्टिट्युसनहरूसँग म आबद्ध थिएँ। धेरैवटा तपाईँको चाहिँ अब सङ्घ संस्थाहरू अथवा समूहहरू अथवा व्यक्तिहरू, समाजहरू भनौँ न, उहाँहरूले चाहिँ अब यो किताबलाई चाहिँ ओन गर्नुहुन्छ, यो चाहिँ हाम्रो सम्पत्ति हो भन्ने पर्सपेक्टिभमा लिनुहुन्छ र मार्केटमा त्यो ढङ्गले तपाईँको चाहिँ किताबको चाहिँ एउटा के भन्छ सर्वव्यापी रूपमा जान्छ भन्ने एउटा मेरो एउटा बुझाइ थियो कि एउटा सायद त्यो गलत थियो होला, म गलत थियो होला, तर त्यो चाहिँ अलिकति कम भएको हो कि भन्ने मेरो फिल हो।
बुझाइ थियो। हजुर। ए
हुन त मेरो आफ्नो पनि कमजोरी छ, किनभने मैले यो किताब निक्लिसकेपछि यसको तपाईँको चाहिँ विमोचन मैले धरानमा मात्रै गरेँ, अनि आफ्टर that अब यसको धनकुटामा अरू अरू ठाउँमा तपाईँको चाहिँ यसको चाहिँ प्रोग्रामहरू साथीहरूले अर्गनाइज गर्नुभएको थियो। तर मैले चाहिँ अब त्यो त्यसरी प्रोग्रामहरू लिएर गएर किताबको विज्ञापन गर्न अथवा अलिकति व्यापार गर्न अलिकति मेरो समयले पनि दिएन।
व्यापार गरे जस्तै।
मेन कुरो म कुनै संस्थामा इन्भल्भ छु, त्यो कारणले गर्दा पनि होला। अनि अलिकति मेरो मनले पनि मानेन होइन, अब आफ्नो एउटा सिर्जनालाई किन त्यसरी धेरै मार्केटिङ गर्ने भन्ने खालको पनि अनुभूत भयो। अनि अलिकति अब यो फिल्डमा पनि धेरै कुराहरू छ कि साहित्य लिट्रेचर, यो लिट्रेचर फिल्डमा पनि अब यो वादको कुराहरू छ, सिद्धान्तको कुराहरू छ, तपाईँको लाइनको कुराहरू छ, त्यसमा एलाइनमेन्टको कुराहरू होला, पोलिटिकल तपाईँको चाहिँ आस्थाको कुराहरू होला, धेरै कुराहरू छ। यी यावत कुराहरूसँग सायद म पाङ्रा पाङ्रा बन्न सकिनँ कि ओखर ओखर बन्न सकिनँ कि, सायद त्यो पाङ्राहरू ठाउँमा म ओखर भएँ कि अथवा ओखरै ओखर भएको ठाउँमा म पाङ्रा भएँ कि, I don't know है। त्यस कारणले गर्दा त्यसरी पनि अलिकति जुन ढङ्गमा यसको चाहिँ सर्वव्यापी रूपमा सबैतिर हुनुपर्ने हो, तथापि भएको छ होइन। तपाईँको हङकङमा प्रोग्राम भएको छ, पाकिस्तानबाट तपाईँको यसको बारेमा रिभ्यू आएको छ, अब आसामतिर प्रोग्रामहरू भएको छ, कोरियामा, दुबईमा, यसको धेरै ठाउँमा भएको छ। अब इभन अमेरिकामा धरी तपाईँ यो किताबहरूको चाहिँ अब माग भयो, त्यहाँ पनि किताबहरू गएको छ होइन, भएको छ। तर पनि एउटा सर्जकलाई, एउटा लेखकलाई त मेरो किताब चाहिँ सबैतिर होस्, सबैले ओन गरिदियोस्, सबै ठाउँमा कार्यक्रम भइदियोस् भन्ने हुन्छ नि, त्यो अपेक्षा चाहिँ मिट भएन।
हजुर हजुर एकदमै। हजुर एकदमै एक्ज्याक्टली।
तर त्यसमा कमजोरी चाहिँ मेरो पनि हो।
हजुर। कविताको माध्यमद्वारा समाजमा परिवर्तनको लागि होइन, शिक्षाको लागि कस्तो भूमिका खेल्न सकिन्छ होला सर? यो सम्भव छ अथवा तपाईँको दृष्टिबाट कसरी हेर्नुहुन्छ यसलाई?
साग र सिस्नु खाएको बेस आनन्द मनले, होइन, त्योभन्दा अगाडि पनि धेरै कुराहरू छ होइन। मैले बस त्यति मात्रै भने कि भनेपछि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको त्यो कविता है, त्यो कतिौँ पुस्तासम्म भयो नि होइन।
हजुर एक्ज्याक्टली।
अहिलेसम्म हामीलाई त्यो कति सहज आनन्द लाग्छ नि बोल्नको लागि, भन्नको लागि। अब गहिरो अर्थ छ होइन, समाजको लागि दिएको।
गहिरो अर्थ पनि छ समाजको लागि दिएको।
त्यस्तै कविताहरू त तपाईँको समाजको सम्भाग हो होइन। तपाईँको एउटा इरा, एउटा समय, एउटा पिरियडको पिरियडलाई तपाईँको त्यसले सिँगै बोकेको हुन्छ होइन। त्यो समयलाई तपाईँको यसले रिफ्लेक्ट गरिदिएको हुन्छ हामीलाई होइन। त्यस कारणले गर्दा म त कविताहरू त यति शक्तिशाली लाग्छ, यति शक्तिशाली लाग्छ, जो तपाईँ यो जापानमा खसेको एटम बमको त्यसको तपाईँको चाहिँ प्रति असरहरू अब अहिलेसम्म देखिन्छ भने जस्तै।
हजुर हजुर हजुर
अब यो 20औँ वर्ष अगाडि लेखेको कविताहरू पनि अहिले हाम्रो अहिले वर्तमान अवस्थामा अहिले हाम्रो चाहिँ तपाईँको चाहिँ जस्तो लेखनाथ पौडेलले लेख्नुभएको कविताहरू अहिले हामीले पढेको हाम्रै कथा लेख्दै जस्तो लाग्छ, हाम्रै समाजलाई चाहिँ बोलिदिनु भयो जस्तो लाग्छ होइन।
हजुर हजुर
पारिजातले लेख्नुभएको कविता त्यस्तै शक्तिशाली दमदार लाग्छ होइन। लक्ष्मीप्रसाद देवकोटाले, भूपी शेरचनले होइन। भनेपछि तपाईँको उहाँहरूको त त्यो जेनेरेसनको हो नि, झन्डै मेरो हजुरबाको, लक्ष्मीप्रसाद देवकोटा भन्दा मेरो हजुरबाकै जेनेरेसनको मान्छे हो नि त होइन।
हजुर हजुर।
भनेपछि उहाँले लेख्नुभएको कविता अहिले यो मेरो जेनेरेसनमा तपाईँको चाहिँ म 21औँ शताब्दीको यहाँनिर छु भने चाहिँ अहिले मलाई तपाईँको त्यो मेल खान्छ भने चाहिँ त कविता त धेरै शक्तिशाली हुन्छ। अनि यसले अब शिक्षाप्रदको रूप, शिक्षाप्रद अथवा तपाईँको चाहिँ यसले के भन्ने, यसलाई धेरै कुरा हो, कविता भनेको धेरै कुरा हो क्या। त्यस कारणले गर्दा धेरै कुराले बोकेको हुन्छ, धेरै कुरा दिन सक्छ।
समाज परिवर्तनमा ठुलो योगदान पुर्याउन सक्छ, पुर्याएको पनि छ।
अभियसली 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 पुर्याएको छ हजुर।
ओके सर, कविता बाहेक कुन क्षेत्रमा रुचि छ हजुरको? कुनै क्षेत्र छ तपाईँलाई त्यो क्षेत्रमा पनि अलिकति रुचि लाग्ने?
अहिले मैले यो पछिल्लो आवरमा आइसकेपछि चाहिँ कविता चाहिँ धेरै भास्ट कुरा हो, कविता एकदम भास्ट हो। मैले भने अघि नै भनेको थिएँ, साहित्यमा सबैभन्दा उच्चतम क्षेत्र भनेको कविता हो। अब सबै कन्टेन्टमा अथवा कन्टेक्समा अथवा सबै टाइम सिचुएसन फ्रेममा तपाईँको चाहिँ कविता लेख्न कहिलेकाहीँ नसकिने रहेछ। सायद त्यो व्यस्तताको कारणले गर्दा होला, उमेरको कारणले गर्दा होला, अध्ययन अध्यापन गर्न तपाईँको समय नपुगेर पनि होला होइन, यावत कारणले गर्दा।
हजुर हजुर
त्यो कारणले गर्दा कहिलेकाहीँ चाहिँ अब कविता आउन पनि अलिकति कविताको पनि एउटा मुड चल्नुपर्छ।
हजुर हजुर।
कविताको मुडहरू नबन्दाखेरि चाहिँ अब अलिकति तपाईँको चाहिँ कथातिर अलिक निबन्धतिर जानुपर्छ कि भन्ने मलाई फिल भएको छ।
ए ओके।
हुन त त्यो विधा पनि अत्यन्तै गाह्रो विधा हो, अत्यन्तै गाह्रो विधा हो।
हजुर हजुर।
र भर्खरै मेरो एउटा तपाईँको प्रवास भन्ने एउटा तपाईँको चाहिँ कविता कथा भर्खरै पब्लिस भएको छ। अब चाहिँ कथा पनि पो लेख्नुपर्छ कि भन्ने खालको फिल भएर म अलि त्यतातिर अलि सर्टली त्यतातिर अलिकति
कस्तो सर्ट मुभी बनाउने टाइपको कथा कि सर यो छोटो कथाहरू,
मैले ठ्याक्कै एक्ज्याक्टली त्यो भन्नुपर्दा चाहिँ मुभी नै बनाउने भन्ने चाहिँ मेरो दिमागमा त्यो आएको छैन। तर अब त्यो कथामा मुभी बन्न सक्छ, ड्रामाहरू बन्न सक्छ।
सर्ट मुभीहरू होइन, ड्रामाहरू बन्न सक्छ
अनि त्यो ढङ्गको कथाहरू
भनेपछि त्यो किसिमको कसैले डाइरेक्टरहरूले तपाईँसँग कुरा गर्न सक्नुहुन्छ यदि उहाँहरूले चाहनुभयो, डाइरेक्टर प्रड्युसरहरूले भेट्न चाहनुभयो, तपाईँको कथा लिन चाहनुभयो, ड्रामा बनाउन, सर्ट मुभीहरू बनाउन भनेपछि तपाईँ त्यसलाई अलाउ पनि गर्नुहुन्छ?
पहिलोपल्ट सुन्यो भने चाहिँ म अचम्म मान्छु होला पक्कै पनि होइन, यो के आयो नि, के भयो नि भन्ने मलाई त्यस्तो फिल हुन्छ होला।
हजुर हजुर हजुर।
तर अब त्यो पनि अब नहुने कुरा होइन।
नहुने कुरा चाहिँ होइन एकदमै।
हजुर हजुर हजुर।
एउटा कविको दृष्टिमा सर प्रकृति भनेको चाहिँ के हो सर?
नेचर, कविता नै प्रकृति हो भन्छु म त।
कविहरूले त पानी पर्दाखेरि पनि होइन, जस्तै एउटा सुनेको थिएँ मैले, रक्सी खाने मान्छेहरूले पानी पऱ्यो भने लु मौसमले च्यालेन्ज गर्यो भनेर रक्सी खानतिर लाग्छन् खुसियालीमा।
च्यालेन्ज गर्यो, घाम लाग्यो फेरि खुसियालीमा। हो,
कविहरूले चाहिँ यसलाई त भाव प्रकट गरेर शब्द निकालेर कविको दृष्टिमा प्रकृति के हो सर?
मलाई चाहिँ कस्तो लाग्छ भने कवि चाहिँ प्राकृतिक बन्न सकेन भने उसले कविता सिर्जना गर्नै सक्दैन। यानि कि प्रकृति चाहिँ उसको तपाईँको उसलाई हुनैपर्छ कि
कविले प्रकृतिलाई बुझ्नै पर्यो।
कविले प्रकृतिलाई बुझ्नै पर्यो। र कविले जब कविता सिर्जना गर्छ नि, कविता लेख्छ नि, त्यो कवितामा आत्मा भर्ने काम नै तपाईँको साहित्य प्रकृतिले गर्छ कि होइन, त्यो बेलाको त समाजको तपाईँको मुभमेन्टले गर्छ कि, त्यो बेलाको समाजमा चलिरहेको तपाईँको चाहिँ रीतिरिवाज कुरीति अथवा के छ नि त्यसले गर्छ कि भन्ने लाग्छ।
हजुर हजुर हजुर,
र त्यो सबै कुरा बेस चाहिँ तपाईँको फाइनल्ली तपाईँको प्रकृति नै हो कि, प्रकृति नै हो।
प्रकृति हो। तर एउटा कविले पनि त प्रकृतिलाई जीवन्त दिन सक्छ। जस्तै एउटा सामान्य मान्छेले फुल हेर्छ, आहा फुल कति राम्रो भन्छ, तर कविले त्यो फुललाई भेट्यो भने त कविको दृष्टिमा त फुलको जीवन्त, उसले दिने सुवासना होइन, उसले दिने सौन्दर्यता, सन्देश, सबै कुरा कविले चाहिँ त्यो भित्र देख्न थाल्छन् नि त।
एक्ज्याक्टली एक्ज्याक्टली। कविले तपाईँको फुललाई बम पनि बनाइदिन सक्छ र सबैभन्दा सुन्दर चिज तपाईँको फुल पनि बनाइदिन सक्छ।
सक्छ। हजुर, भनेपछि कविमा पनि त्यो गुण, त्यो क्षमता चाहिँ हुन्छ जसले प्रकृतिलाई पनि कसरी बुझाउने भन्ने कुराहरू चाहिँ, किनभने प्रकृतिलाई सबै मान्छेले त्यो भाव र त्यो शक्तिशाली रूपमा बुझेको हुँदैन, नर्मल बुझेका हुन्छन्।
अभियसली, डेफिनेटली डेफिनेटली। हो हो हो। यो पहाडलाई मैले सरले बोलिरहँदाखेरि मैले कुरा काटेँ, यो पहाड तपाईँ हामी देख्छौँ, हाम्रो धरानको ब्याकग्राउन्डमा पहाडहरू छ। यो पहाडलाई के तपाईँ साइन्सले हलाउँछ कि कविले नै हलाउँछ?
हजुर हजुर, हो एकदमै
साइन्स एन्ड टेक्नोलोजीले हलाउँछ कि तपाईँ कविले हलाउँछ?
कविले हल्लाउँछ। एक्ज्याक्टली, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भने जस्तै।
कवि। हजुर हजुर।
एकदमै सर, एउटा कविता सुनाउन सर फेरि पनि तपाईँ एकदमै।
हुन्छ, म यो चरणमा एउटा समय भन्ने एउटा कविता सुनाउन चाहन्छु। समयले नापेको जिन्दगी कहिलेकाहीँ यति छोटो लाग्छ, मुर्दा घर बाहिर रोइरहेको आँखा र जमिनको बिचमा आँसु खस्दा लाग्ने समयभन्दा पनि छोटो। फोक्सोमा हावा परिवर्तन भए मुटुमा पुग्ने समयभन्दा पनि छोटो। दागबत्ती दिँदा पहिलोपटक लासमाथि आगो सल्किने समयभन्दा पनि छोटो। भूकम्प र धरहराहरू खस्दा लागेको समयभन्दा पनि छोटो। समय जतिसुकै लामो अथवा छोटो किन नहोस्, समय जतिसुकै लामो अथवा छोटो नै किन नहोस्, समयलाई समयले नै नाप्छ र एउटा अनुत्तरित प्रश्न बनेर शून्यतामा समय लीन भइरहन्छ, शून्यतामा समय लीन भइरहन्छ। धन्यवाद।
धन्यवाद सर, एकदमै समयको कुरालाई तपाईँले एकदमै कविताको माध्यमद्वारा होइन, अरू धेरै कुराहरू होला जो अब आम जनताले, आम पब्लिकले जसरी पढिरहनु भएको छ, मानिसहरूको बिचमा छ होइन, त्यो कुराहरूलाई भेट्नु नै हुनेछ पक्कै पनि।
हजुर,
र मैले पनि केही कविताहरू पढेको छु हजुरको किताबबाट, र मैले पनि एक जमानामा सर कविताहरू धेरै लेख्थेँ है, एउटा डायरी नै भरेको थियो मैले, लगभग 18, 20, 22वटा जस्तो सानो सानो डायरी भरेको थिएँ।
धन्यवाद सर। ए हजुर हजुर, हो हो हो
म पनि यसो जङ्गलमा जाँदै गर्दाखेरि त्यो चारकोसे झाडीको जङ्गलमा साइकलमा यात्रा गर्दै गर्दाखेरि लेखेको कविताहरू थिए होइन।
हो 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 हो
अनि म पनि यसो लेख्थेँ, आज म ल्याउँला भन्दै थिएँ, बिर्सेछु, म पनि एक दुईवटा सुनाउला भन्दै थिएँ, तर कुनै समय फेरि पनि गर्दाखेरि त्यो पक्कै हुने नै छ।
हजुर हजुर हजुर, ठिक छ सर, त्यो पक्कै पक्कै पनि हुन्छ सर।
एकदमै हजुरको दृष्टिमा जीवन के हो सर?
जीवन त एउटा सुन्दर एउटा तपाईँको चाहिँ कालखण्ड हो, एउटा फेज हो। अब यसलाई तपाईँको चाहिँ कति सुन्दर बनाउने भन्ने कुरा चाहिँ तपाईँमा पनि निहित हुन्छ। तपाईँको सराउन्डिङ्समा भएको तपाईँको चाहिँ इन्भाइरोमेन्टको कुराहरू होला, सोसियल इभेन्ट्सको कुराहरू होला, पोलिटिकल कुराहरू होला, फाइनेन्सियल कुराहरू होला, इकोनोमिक कुराहरू होला, यावत कुराहरूले तपाईँको रोल प्ले गर्छ। तर तपाईँको जीवन थियो र नै त ती कुराहरू थियो, ती कुराहरू छन् होइन। त्यस कारणले गर्दा सबैभन्दा पहिला तपाईँले आफ्नो जीवनलाई यो सुन्दर सृष्टिको सृजना हो, यो सुन्दर फुल हो, यो फुललाई ओइल्याउनु दिनु हुँदैन, यो फुललाई चम्किलो, सुवासिलो, सुगन्धित बनाउनुपर्छ भन्ने भावना तपाईँको मनमा तपाईँले जागृत गर्नुभयो भने ती अरू कुरा सबै तपाईँको वरिपरि मल बनेर आइदिन्छन् कि। अनि त्यसले तपाईँलाई त्यसलाई झन् ग्रो गर्न, झन् फुलाउन, झन् चम्किलो हुन, झन् सुवासिलो बन्नको लागि सहयोग पुर्याउँछ। डुनामिस मिडिया हाउस प्राली अनि विशेष गरी हाम्रो पिटर दर्नाल सर अनि यो इन्टायर टिमलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। मैले यहाँनिर आएर मेरो साहित्यको कुराहरू, मेरो किताबको कुराहरू सँगसँगै मैले मेरो आफ्नो स्वास्थ्यको, मेरो आफ्नो व्यावसायिक जीवनको कुराहरू पनि यहाँ अलिकति राख्न पाएँ, होइन, राख्ने एउटा यो सुनौलो एउटा अवसर मिल्यो। यहाँहरूप्रति धेरै आभार छु, आभार व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। ल, अन्त्यमा यदि कसैले यो पोडकास्ट हेरेपछि अन्तिम सेलो नामक पुस्तक उहाँको लिन चाहनुहुन्छ भने हामीलाई कमेन्टमा अथवा हामीसँग सम्पर्क गर्नु भने हामी यो पुस्तकलाई पनि हजुरहरूको सामु उपलब्ध गराउने नै छौँ भन्दै धन्यवाद सर यो समयको लागि।
धन्यवाद। हस्।